हेलो मन्जु बहिनी। गाइस के हो त खै? मिस्टर तामाङ new hair cut, oh my god. खै त भन्दा केही मतलब छैन तपाईँहरूलाई, केही मतलब छैन क्या। वान किस फर अस रे, सुमीको लागि एक्सक्लुसिभ किस हो। भर्खर लिप बाम लगाएर कसैलाई होइन, सुमीको लागि हो है। ल सुमी गालाको यत्रो मासुको चक्लेट निस्किने गरी चुप्प गरिदिउँ के हो। Repost, copy link, repost, copy link please. Nothing's gonna hurt you, baby. Vlog Big Boss जस्तो लाग्यो नि तपाईँहरूलाई आज? आजको युट्युबको भ्लग, आजको भ्लग हेरेको छैन। आजको भ्लग वाइज बिग बोस जस्तो छ। यस लाग्यो अरे हाम्रो घरको ड्रामा झगडा। गाइज हाम्रो घरमा क्या झगडा हुन्छ नि थाहा छ? अबदेखि I think म भ्लगमा हेरेको छैन अरे, श्री अलिअलि हेर ल। आजको भ्लग अलिकति लामो छ, टाइम मिलाएर हेर्नुपर्ने हुन्छ तपाईँहरूले। हेरेको नि रे, मम्मी र मेरो खत्रै झगडा परेछ। मम्मीले के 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 भन्ने चित्त दुखाएर है गाह्रो। मैले हेरिसकेँ राइनी कान्छीले। के छ समीर भाइ? मोटुले आज कस्तो राम्रो भिडियो हालेको थियो, यो आइडीबाट नि रिपोस्ट गरिदिनु पर्ने। आज फ्लोराको बर्थडे हो, कहाँ गएछ बर्थडे गर्ल? हेलो फ्लोरा, माथि आऊ, ह्याप्पी बर्थडे गीत गाइदिन्छु एउटा। हुन त म गाइस फ्लोराकै लाइभमा जाँदा त फ्लोरा मसँग बोल्दैन, मेरो लाइभमा त के आउँथ्यो र फ्लोरा। खै त फ्लोरा छैन त। रोहानीको बिहे हुन लागे उतारे। ए बिहे होस् त्यसको, म गएर बिगारेर आइदिउँ। रोहानी यही दिन हेर्न बाँकी थियो होला होइन? मलाई स्वामी भन्यो भन्यो भन्यो, मलाई स्वामी भन्यो, आज आएर त लाइभमा बसेर अरू केटासँग बिहे गर्न लाएर थुक्क कुर्ने।
रोनी, रोनी, रोनी,
आजदेखि तेरो र मेरो सम्बन्ध केही छैन, मर्यो म तेरो लागि। ओ केटा हो, उहीसँग बस, उसकै बच्चा जन्मा। ल त्यति भए भयो, त्यति भएपछि पुग्यो। स्वामी आउँछ अहिले। सबैको फोनबाट सब्सक्राइब गरेको छु, thank you so much. Haircut दामी रे, thank you so much. गर्मी आयो नि त गाइस, त्यो भएर गर्मीको लागि भनेर। Your smile is too cute रे, thank you so much. मैले कपाल यस्तो काट्दै गएँ गाइस अहिले। ओइ तिम्रो रोहानी त को केटासँग बिहे गर्दैछ त के हो?
त्यही भन्न आएको म, केही कुरा सेयर गर्नु मन थियो तिमीलाई।
मुसा मार्ने औषधि पाएन हिजो?
मुसा मार्ने औषधि किन्न गएको, तर यो ट्याब्लेट दिइहाल्यो क्या। ए खानु केही नखाउँ भनेर म तिमीलाई सोधेर खाऊँ भनेर राखिरहेको छु, के गर्ने भन्।
त्यसोहरू खाएर मैले भनेको मान्छे मुसा मार्ने नै बेस्ट हो क्या। हो, मुसा मार्ने नै बेस्ट हो औषधि खाने हो भने त।
उता रोनी बिहे गर्दैछ अरे। गाइस स्टप, कमेन्ट नगर्नु है, छोडिदियो क्या, बिहे गर्न दियो, बच्चा जन्मन दियो, बच्चा कहाँबाट जन्माउनु
अबे बच्चा भनेर याद आयो।
अँ।
एकछिन ल, बच्चा भनेर याद आयो।
के बच्चा
बच्चा भनेर याद आयो। एकछिन है। रोहानी, रोहानी आइज, रोहानी आइज, रोहानी। बिहेमा चाहिँ को दुलै नाच्छ गाइस? आफ्नै बिहेमा नि। ल तिमी रुँदै बस, म सक्दैन, म यो हेर्न सक्दैन, म गएको। नाटक। I need something good. एउटा राम्रो गीत बजाउँछु ल। भान्जा दर्शन रे, भान्जा किन भनेको मलाई?
सारेगामा कारवाँ।
The perfect gift for your loved one.
Always favorite. Thank you so much. गर्न पाएको थिएन क्या, टाउकोमा मेडिकेसन्सहरू गर्न पाएको थिएन। सो रिजन अब कपाल सबै काटिदियो मैले। ए हाकु के अरे मेरो चाहिँ गाइज भोलि मम्मीसँग फेरि घुम्न जान लागेको छ म भोलि गाइज। मम्मी मदर्स डे रहेछ गाइज भोलि। रानी कान्छी thank you so much. भोलि मदर्स डे रहेछ, त्यो रिजनले गर्दा मम्मीको चाहिँ मम्मी हुनुहुन्न नि त नि। अनि काठमाडौँमा एउटा मन्दिर छ अरे क्या, जहाँ चाहिँ बाउ आमा नभएको, बाउ होइन आमा नभएको मान्छे एउटा मन्दिरमा जान्छ अरे, बाउ नभएको मान्छे एउटा मान्छे मन्दिरमा जान्छ अरे नि त नि। अनि त्यो रिजनले गर्दा मम्मीलाई चाहिँ भोलि एउटा मन्दिरमा, मम्मीको मम्मी हुनुहुन्न, हजुरआमा हुनुहुन्न, त्यही भएर त्यो मन्दिरमा गएर बत्ती बाल्ने कि त केही गर्ने भनेर भन्नु भएको छ। त्यो मन्दिर कहाँको मन्दिर रहेछ, के मन्दिर रहेछ गाइज म भोलि देखाइ नै हाल्छु तपाईँहरूलाई। पर मम्मीलाई चाहिँ मैले खासमा गोकर्णमा त I think त्यो बाउ नभएको मान्छेहरू जाने ठाउँ हो। अनि त्यो भएर मम्मीले मलाई त्यहाँ लगिदियो पहिला, म मम्मीको नाममा बत्ती बाल्छु अथवा केही गर्छु, पूजा गर्छु, अनि त्यो पछि फर्केर आएर अनि मदर्स डे मसँग मनाउँछु भनेर भनेको छ। अनि राति चाहिँ फर्केर दाइकोमै जाने। तपाईँहरूलाई जब आजको भ्लगै हेरेको छैन होला।
나이스 우메엄 나이스. 너네바드 타망.
근데 말 편하게 해도 되나요?
당연하죠, 혜태 오빠. 너네바드.
I am very good.
मलाई त
टिकटक सिकटक लाइभ छोडिदियो क्या, रोहानीले छोडेर गइसक्यो, अर्कै केटासँग बिहे भइसक्यो, अब त मुख देखाउन नहो।
अर्को नखोज्नु, म रोनी मात्रै राम्रो लिएर आउँछु म।
आफै खोज्छु नि त।
खोज्छु म, खोज्छु म।
खोज, आफै खोज। अब त मेरोमा त कोही छैन।
तिमीले भन्दैन।
गाइस मेरोमा दारीवाला नारी कोही छ त? सनिमलाई खुब मनपर्छ अरे दारीवाला नारी, उसलाई किस गर्दाखेरि दारीले घोचेको मनपर्छ अरे।
त्यस्तो होइन, मैले दारी नभएको पनि हुन्छ, अब दारी भएको चाहिँदैन, छोडिदे।
चिल्लो। I think Chandragiri माथि भन्नुभएको छ। I think pretty sure guys त्यो एरिया नै हो। सो त्यही नै एक्चुली सनिम एक्चुली एउटा कुरा गरिसकेर आउँछु ल।
ल ओके।
ल के अरे मम्मीले चाहिँ त्यहाँ भोलि गाइज तपाईँहरूले भोलि होइन पर्सिको भ्लगमा हेर्नुहुन्छ, पर्सिको भ्लगमा थाहा पाइहाल्छ हामी मम्मीलाई लिएर कहाँ। Do you have any idea about Nikisa, where she now? I have no idea. म निकिसासँग गाइज अस्ति नै एउटा बर्थडे पार्टीमा चाहिँ सँगै थियो, म एउटै पार्टीमा थिएँ, त्यो पछि निकिसासँग भेटेको छैन गाइज। निकिसा कहाँ गएछ आजकल मलाई पनि थाहा छैन, मलाई याद आइरहेको थियो। अनि सो त्यही नै हो गाइज। सो भोलि म त्यहाँ जान्छु मम्मीलाई लिएर, पहिला मम्मीको नाममा पूजा गर्छ। Bro I want to breakup रे। विथ हुम? कोसँग ब्रेकअप गर्नु लाग्यो भन त, म तिमीलाई टिप्स दिन्छु कसरी ब्रेकअप गर्ने भनेर, कोसँग भन त। अनि सो मम्मीलाई I hope Nikesa is doing well रे। Same same, she seems like a fun person guys, मैले पर्सनली पनि भेटेको छ। सोफिया फुल्ला। अनि I think she is a fun person to be with. Guys, I need 40 जना। Your expression is so much cute. Thanks guys. I need 40 जना guys. यो 40 जनालाई सेन्ड गर्नु थियो, यो 40 जना। आयु thank you so much brother and welcome आयु। तपाईँ कुन तामाङ हो? म डिमडुङ हो गाइज, तपाईँहरूले बुझ्दैन, त्यो रिजनले गर्दा मैले दोङ भन्छ। आजको भ्लग हेर्नुहोस् गाइज, डिमडुङ र दोङको बारेमा पनि मैले उस गरेको छ गाइज। सबैजनाले प्लिज एकचोटि यो 40 जनालाई सेन्ड गरिदिनुहोस् न। यो I need 40 जना, एकछिन म मेरै अर्को आइडीबाट पनि सेन्ड गरिदिन्छु। ओ सेट, मेरो त 0 कोइन रहेछ यार, यस्तो साह्रो गरिब। गाइज एकछिन ल, रोइ सिजिङले कमेन्ट गरिरहेको छ अरे, उसको कमेन्ट नै देखाइन रे भनेर भनिरहेको छ। ल एकछिन ल, उसलाई जहाँसम्म लाग्छ उसलाई कुनै मोडरेटरले म्युट आइरहेछ त। सिजलिङ कमेन्ट, सिजलिङको कमेन्ट आइरहेछ त सिजलिङ।
यस, सो भोलिको लागि चाहिँ गाइस तपाईँहरूले पर्सिको भ्लगमै थाहा हुन्छ, मलाई त थाहा छैन यो बारेमा। सिजलिङ कमेन्ट आइरहेछ, आयो आयो भनेर चाहिँ त्यही कहिले कहिले धेरै कमेन्ट भयो भने चाहिँ मैले सिजलिङको कमेन्ट नदेखेको होला, त्यही भएर मलाई त्यो भनेको उसले। भोटिनी।
यस।
के छ?
अहिलेसम्म बाँचिरहेको छ।
ए ल ल, यसो टाइम मिलाएर अबुई हा हा अरे आयो आयो सिजलिङ। ल एकछिन ल भोटिनी, यसो टाइम मिलाएर मर्निङ गर न हो, कस्तो हो र तिमी त यार।
मर्नी।
आइरहेछ ऊ अबै हा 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 ऊ आयो कमेन्ट। बेला बेलामा कमेन्ट धेरै हुँदाखेरि चाहिँ नदेखेको क्या, मान्छेहरूले क्या कम्प्लेन गर्छ क्या। स्या Sizzling sound so funny and cringe रे। अप्सरा हो अप्सरा अप्सरे भयो बोलाउनु न अरे। ऊ मामा घरमा छ गाइस, कहाँ बोलाउँछ, सोध्दै नसोधिकन अर्कालाई झ्याप झ्याप तानिदिन्छ यार। तपाईँहरू त क्या अर्डर लगाइदिन्छ, उसलाई बोलाउनु उसलाई तानिदिनु, त्यसो हुँदैन नि, कस्तो हो र, त्यसो गर्नु हुँदैन नि अर्को कन्सेन्ट बिना। जिया चोपी झोप झोप सो फनी रे, किन फनी? You need stylish रे। मेरो इन्स्टाग्राममा गाइस मैले आज एउटा फोटो हालेको थियो, मेबी त्यो फोटो अलिकति कपडा राम्रोसँग नमिलाइकन लगाएको होला, अनि त्यो पछि मेरो कमेन्ट सेक्सनमा के के भनिरहेको छ भन न, I need stylish रे। No guys, some there are few days like when I wanna dress up nice, राम्रो लुगा लगाएर घुम्न जान मन लाग्छ होइन मलाई, but then there are few days जहाँ चाहिँ मैले चाहिँ होइन, it's just I wanna wear something comfortable क्या, त्यति मात्रै हो।
फुलको थुङ्गा।
हामीलाई आशीर्वाद दिनु पर्यो, आशीर्वाद।
जेठान आशीर्वाद।
तेरा आशीर्वाद। इङ्ग्लिस मिक्स नगर्नु न अरे, कस्तो हो र भनेको फेरि कन्फ्युज होला जस्तो। रोहिणीले रिक्वेस्ट पठाएबाट when are you coming Jhapa अरे। छ्या के हो अरे। त्यही भनेको रोहिणीको जहिले पनि लपर्छ बे हुन्छ। यो देख्यो सिजलिङ माथि गेस्ट नआउने हो। अप्सरा, ओ Apsara, I like your sense, I love your sense of humor, thank you so much Apsara. एकछिन गाइस कमेन्ट गर्छ होला। हो अप्सरा, अप्सरे, अप्सरे। यहाँ खै के सिजलिङ लाइभमा आएको थियो अनि सबैजना तान्नु माथि भनेर भन्यो, अनि सोधेको माथि कहाँ गाइस भन्दैन भने अर्कोलाई झ्यापझ्याप माथि तान्छ त नि, त्यसो त हुँदैन। That's very rude. म पनि गाइस कहिले कहिले मेरो टिएमजी ग्याङहरूको लाइभमा गइरहेको हुन्छ, म माथि जान मिल्यो भने चाहिँ म आफै रिक्वेस्ट पठाउँछु, नत्र मलाई माथि तान्नु न भनेर रिक्वेस्ट पठाउँ भन्छु क्या उनीहरूलाई। अप्सरा, ए अप्सरा, ऊ छैन, ऊ she is not in live, ऊ लाइभमै छैन भने होइन मैले, ऊ लाइभमा छैन भनेर छैन। अप्सरा, हो अप्सरा, अप्सरा, इनबक्समा मेसेज गरेर बोल्न थाहा छ तपाईँलाई, थाहा छ है सबै। छोडिदिनु गाइस, ऊ लाइभमा छैन, छोडिदिनु। We continue with भनेको मैले भर्खर 11 जना पठाइरहेको छ। केही नभनी केही नभनी भनेको कुरा एउटा मात्रै है, एउटा मात्रै guys, don't send me 2-3 वटा गाइस, ओन्ली वान है। 40वटा आइडीबाट गाइस, 40 आइडीबाट।